कहिले पनि आउँदैन हामी तपाईँलाई सपोर्ट, तर त्यो घरमा बिरामी छ त्यतिखेर कहिले हेर्नुभयो?
त्यो घरमा बिरामी छ के छ हेर्छौँ हामी, होइन? त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ स्वास्थ्यको चाहिँ संवेदनशीलतालाई लिएर यहाँ हामी आइराखेका छौँ है। तपाईँको अर्को विषय हो भाइ, धेरै उ नगर्नु ल। के रे त्यो कुरा हामी हेर्छौँ, त्यो कुरा हेर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, होइन, हामीले चाहिँ सरसफाइमा ध्यान दिनुपर्छ, सरसफाइमा हामीले ध्यान दिनुपर्छ। त्यसो विषय फाल्टो विषय हो, हामी हेरौँला है। त्यो चिज हामीले चाहिँ गर्नलाई आएका छौँ र यहाँ सहभागी बन्नुभएका सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यति भन्दै आज हाम्रो चाहिँ यो के भन्छ अरे डेङ्गुको लार्भा खोज्ने र नष्ट गर्ने हाम्रो यो कार्यक्रम होइन आजलाई यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु। तपाईँहरूका अन्य विषयहरू जति पनि छन् ती विषयहरूलाई हामीले चाहिँ नि एड्रेस गर्नेछौँ, हामी एड्रेस गर्नेछौँ ती कुराहरूलाई। यति भन्न चाहन्छु। धन्यवाद। सबैले ताली बजाउनुपर्छ होला। ल ए भाइ, तिम्रो कुरा लिएर अफिसमा आऊ, ल अफिसमा आऊ, तिमी तिम्रो कुरा लिएर अफिसमा आऊ है। त्यसरी कार्यक्रम बिथोल्ने काम नगर है भाइ, ल तिम्रो अफिसमा आऊ होइन।
त नि होइन कि भइहाल्यो नि। यो सिधै बिथोलेको हो, सिधै विरोध गरेको
बिरामी छ भने नि, बिरामी छ भने अफिसमा आऊ न है। यहाँ यसरी भन्ने कुरा त होइन हो।
विरोधै हो।
हो, तर मेयर साहबले के भन्दै हुनुहुन्छ त एकछिन म सम्म हेर्छु भन्दै हुनुहुन्छ त।
भन त्योको लागि भोलि आऊ, भोलि त्यो मान्छेलाई पनि लिएर आऊ, अथवा त्यो मान्छे आउन सक्दैन उसको आफन्तलाई लिएर आऊ, उसको आफन्तलाई लिएर आऊ है। के भएर भएको हो कसो भन्ने कुरा हुन्छ ल।
होइन, तपाईँले मेयर साहबले के भन्नुभएको छ भने तपाईँको गुनासो ठिक छ, म सही भन्छु होइन, तर होइन, तर सुन्नु नि त, तर मैले के भन्दैछु भने त्यहाँ कार्यक्रम हुँदै थियो, त्यो सकिसकेपछि म हेर्छु भन्दै हुनुहुन्छ त बोल्नै दिनुहुन्न तपाईँ।
यहाँ सक्यो त अब सकेपछि भन्दा
अनि ल जाउँ, हिँड्नुहोस्, आउनुहोस् ल, भनौँ अब।
अब के हो, राम्रो तरिकाले रिसाएर हुँदैन, रिसाएर झर्केर हुँदैन।
आउनुहोस् न त, जाउँ अब। रिसाएर हुने केही होइन कि साथी, अनि के कार्यक्रममा आएको छ त्यो पनि त बुझ्नु पर्यो। तर बुझ्छु भन्दै हुनुहुन्छ त, बुझ्छु भन्दै पनि तपाईँ हावामा चाहिँ अनि पानी बिजुली बत्ती भन्दै देखाउनुहुन्छ यहाँ, त्यो होइन नि त यार।
हो कि सके पछाडि यसरी यस्तो कहिले बनिन्छ यो?
त्यसको पनि सिस्टम होला नि त, वडाको वार्ड अध्यक्षहरू होला, आउनु पर्यो नि त, यस्तोमा
तपाईँ माथि आउनु, तपाईँ काम भोलिको भोलि भोलिको भयो भयो भोलिको भोलि
आउनु पर्यो नि त। खै त आएको, तर उहाँहरूलाई त हामीले निमन्त्रणा गरिरहेको छौँ हरेकचोटि। तर समस्याहरू यस्तो छ, हरेक समस्या मेयरले समाधान गर्ने हो र वडाको जिम्मेवारी छैन।
ल होइन, ठिक छ, कुल घुम्ने भोलि आउनु।
वार्ड अध्यक्ष र चारजना सदस्यको भूमिका के हो त? आउनु परेन। सबै कुरा त मेयरलाई थाहा हुँदैन त। उहाँले भन्नुभएको कुरा जायज छ। एकजना बिरामी हुनुहुन्छ, यहाँ चिट राखेको छ, होइन, त्यसलाई कसले हेर्ने भने त्यो त वडा थ्रु आउने होला नि त, होइन? मेयर साहबले त आउनु भनिराख्नु भएको छ नि त।
यो कार्यक्रम चाहिँ के लिएर आउनुभयो?
तर यो त एउटा
यहाँ कसैलाई पहिला नोटिस दिएको थियो कोही आउँछ यसरी भनेर?
तपाईँहरू त्यो लाइनमा घुम्नुभयो?
लागु औषधको थियो, यो राम्रो कुरा हो नि त।
नोटिस दिएको थियो।
घुम्ने साध्य छैन नि त।
सुन्नु न, सुन्नु, बस्ती एउटै हो,
एकछिन भनिराख्नु भएको एड्रेस गर्नुहुन्छ
हो कि यहाँ सुन्नु, हो कि यहाँ सुन्नु न, सबै ठाउँमा घुमेर साध्य छैन होइन।
15 नम्बर वार्ड हो। हेर्नुहोस् है, नरिसाउनुहोस् है, नरिसाउनुहोस् है, सुन्नु, नरिसाउनुहोस् है।
आज पालो पालो हुन्छ नि त, रोटेसन पालो हुन्छ के पालो।
तर यही ठाउँमा पनि यो बाँड्ने कुराहरू भयो, नबाँडेको राम्रो हुन्थ्यो कि।
त्यस्तो होइन भाइ, यहाँ सुन्नु ल,
सुन्नु, मेरो कुरा सुन्नु पहिले, मलाई नै बोल्न दिनुहोस्। नबाँड्दा भरे सबभन्दा राम्रो हुन्थ्यो होइन? तपाईँलाई बाँड्दै हिँड्नुभयो, काहीँ दिने काहीँ नदिने, यस्तो हुँदाखेरि के हुन्छ भोलि भन्दाखेरि
त्यो त यस्तो हो नि त, यो चाहिँ अलिकति विपन्न परिवारलाई, अलिक गरिब परिवारलाई दिने हो क्या।
होइन।
तर आज यहाँ बुझे
त्यसरी बुझ्दैन कि मान्छेले।
तपाईँहरूको वडाको समस्या
मान्छेले नबुझ्ने आफ्नो ठाउँमा छ है,
होइन, सुन्नु, मैले के भन्न खोजेको पनि कुरा बुझ्नु
वार्ड अध्यक्षले हेरेन भने किन नहरमा आउनु?
मैले बुझिसकेँ।
पर्यो। हेर्नु,
तर नि एक घन्टा घुम्दाखेरि सबै ठाउँ त भेटिँदैन नि त।
दाजु, होइन,
भोलिको दिनमा पनि ती मान्छे हामीलाई चाहिन्छ।
चाहिन्छ कि एकैचोटि सबै धरान सबै यहाँ सुन्नु, एकैछिनमा एक घन्टा दुई घन्टामा धरान पुरै घुमिन्छ त, हामी घुमिँदैन नि त।
मेरो भनाइ त्यो हो। बरु नबाँड्नु भएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो।
होइन।
हुन्छ रोटेसन हुन्छ क्या, पालो पालो हुन्छ, पालो पालो।
पक्षपात भयो,
पक्षपात भयो किन भन्नु न, त्यो कुरा
उसलाई मेडिकलमा दिनुपर्ने।
पुरै पक्षपात भयो।
नगर्नु न, फेरि त्यो भन्न खोजेको होइन मैले।
सुन्नु न, हो अनि विपन्न
एउटा झुल त नि लेबर कुल्ली काम गर्ने ओढिराखेको छ एउटा कुरो, त्यत्तिकै बसेको छैन मान्छे।
के चाहिँ
सुन्नु न,
धरानमा त 3 लाख जनतालाई दिएर 7 बनाएको छ।
हजुर भन्नु सर, भन्नु सर, भन्नु न, भन्नु होइन के छ त, के गुनासो छ सर आजको कार्यक्रमबारे?
नबोल्नु न, गुनासो होइन यो म चाहिँ सानो कुरा होइन, जस्तो उहाँहरूले आज यसरी लिएर आउनुभयो होइन, एउटा खुसीको कुरा हो।
हजुर।
अर्को फेरि एउटा घरमा दिने अर्को घरमा नदिने, केही नबुझ्ने यो तरिकाले भोलि गएर के हुन्छ भन्दाखेरि
जाउँ न, जाउँ।
ए
जनता एकमुठी हुँदैन, जनता मुठीमा आउँदैन।
ए
त्यो उहाँको लागि हो, कमी कमजोरी नदेखाउनु भएर नभर्दा राम्रो हुन्थ्यो, त्यो चाहिँ मैले भन्न खोजेको होइन। नरिसाउनु होला होइन,
होइन, कुरा त राख्नु पाउँछ, कुरा राख्दा त किन रिसाउने, सबैले अधिकार छ।
म त त्यही त अधिकार छ नि, किन छैन, बरु नभर्दा राम्रो हुन्थ्यो नि।
कसरी पक्षपात भयो त यसो भन्नु न।
पक्षपात अब हेर्नु, एउटा घरमा दिने अर्को घरमा नदिने, त्यो झोल ओढ्न नसक्ने मान्छे पनि छैन नि त्यहाँ।
ए
गरिब भने कमाएर एक मुठी जोडेर खाएर नि ओढेको छ नि त मान्छे त, ओढ्न त हो कि अभियान त हो नि त, पक्षपात भएन त।
अनि यो त मेन सर्च एन्ड डिस्ट्रोय लाभ्रा डेङ्गु मार्ने अभियान हो नि त।
काहीँ एउटा झोला दिने काहीँ नदिने, त्यो त राम्रो नियत भएन नि।
तपाईँले पाउनु भएको भएन?
हजुर, मैले पाइनँ, मैले खोजेको पनि थिइनँ, होइन, मैले खोजेको पनि थिइनँ
तपाईँले पाउनु भएको भएन? त्यही नपाएर गुनासोको हो।
अनि यो त संस्थाहरूले गरेको हो, नगरपालिकाले होइन।
सर। मैले त्यो पनि भन्न खोजेको हो कि जस्तो कि यसरी नबाँड्दा चाहिँ राम्रो हुन्थ्यो भन्न चाहिँ खोजेको मैले।
ए बाँडेर सबैलाई।
यो नगरपालिकाले होइन नि त, संस्थाले बाँडेको यो।
चाहे संस्थाले होस् चाहे नगरपालिकाले होस् होइन, एउटा कुरो मैले मात्रै भन्न खोजेको, सारा जनताले त्यही भन्छ कि।
ए ठिक छ, ठिक छ, तपाईँको कुरा राख्नु हस्, धन्यवाद।
हेर्नु ल हजुर, मैले यत्रो कुरा सक्दिएँ है।
सरको परिचय?
पहिले चाहिँ मेरो शान्तिराम बराइली हो
धन्यवाद।
सुन्नुहोस् न, होइन सुन्नु, भित्रीमा त अहिले हेर्नुहोस्, भित्री त हामीले केही बुझाएको छैन होला, तर हामीले यो बुझाएको छ धरानलाई राम्रो गर्नुपर्ने छ है।
अनि
तर यो झुलमा यताउति यस्तोमा नगर्ने
हो, त्यसमा मैले डिस्कस गर्न खोजेको होइन, त्यसमा डिस्कस गर्न खोजेको होइन।
होइन, ठिक छ, होइन ठिक छ दाजु, तपाईँको समस्या कहाँ छैन, जहाँ पनि छ समस्या।
मैले यो के भने मेयर साहबको सुन्नु समस्या छ कि मैले किन भन्दा भोलि गएर हाम्रो मेयर साहबले फेरि पनि त्यो कुरा उठ्नुपर्छ होइन। भोलिको दिनहरू घटाएर जाओस् बढेर जाओस् भोलि मेरो नि भनाइ हो।
ठिक छ दाजु, होइन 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 ठिक छ, होइन उहाँहरूलाई यो चाहिँ भएर कि नगरपालिकाले बाँडेको होला, मेयर साहबले दिएको होला भन्ने भयो कि, तर अर्कै संस्थाले बाँडेको हो त्यो होइन।
हेर्नु, किन मान्छेले त कुरा काट्छ नि त, होइन त्यो
अब यसरी चाहिँ बुझ्नुपर्छ, यो संस्थाले बाँडेको चिजहरू हो होइन। उहाँहरूको एउटा टिम छ, त्यसले पनि अब यो घरहरूको बनावटहरू हेरेर दिइराख्नु भएको छ होइन, यसलाई स्वीकार्नुपर्छ कि।
होइन
अब अरूले ल्याइदिएको चिज त अब हामीले के भन्ने अरे।
होइन त्यो होइन कि सुन्नु, मैले भने सुन्नु बरु नि नबाँड्दा चाहिँ राम्रो हुन्थ्यो कि सबैभन्दा।
तर हाम्रो मेन कुरा चाहिँ के हो भने नि, हामी सचेत हौँ, यो डेङ्गुबाट हामी आफै कसरी बच्ने भन्ने कुराको मात्रै हामी चाहिँ यो जानकारी दिँदै आएको र चेक गर्दै आएको थियो।
हजुर,
यो हाम्रो विवाद ल्याउनुको लागि हामी आएकै होइन है, त्यति मात्रै हो।
विवाद ल्याउनको लागि होइन, मैले भन्नु आफ्नो लागि भन्नु खोजेको।
यो पहिला पहिला हामीले गर्दाखेरि गरेका थिएन नि।